कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी मार्फा चौडापात जातको रायोको मूल बिउ उत्पादन प्रविधिबारे जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
यो मार्फा रायो भनेको हामीले मार्फा चौडापात भनेर चिनिन्छ। विशेष गरेर यो रायो नै हो र यो मार्फा किन रह्यो भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। यो यही शीतोष्ण बागवानी विकास केन्द्रबाट पहिला यहाँबाट विकास गरिएको जात भएको कारणले गर्दाखेरि यो मार्फा चौडापात रहन गएको हो। र अहिले नेपालको सबै ठाउँमा यो साग फ्रेस साग खानको लागि त तराई, मध्य पहाडदेखि लिएर उच्च पहाडसम्म पनि हुन्छ। तर तरकारीको बिउ उत्पादन गर्नको लागि एकदम स्पेसल एरिया भनेको यो उच्च पहाड को एरिया चाहिँ अत्यन्त राम्रो हुन्छ। कुल र ड्राई हावापानी भएको ठाउँमा चाहिँ यसको बिउ उत्पादन गर्न सकिन्छ। तरकारीको बिउ मात्रै उत्पादन गर्ने हो भने चाहिँ हामी लगभग सामुद्रिक सतहदेखि नेपालको कुरा गर्दाखेरि 1500-1600 मिटर हाइटदेखि चाहिँ माथि हामीले गर्न सकिन्छ। अहिले हामी बसिरहेको ठाउँ 2650 मिटरको उचाइमा छौँ र यो ठाउँमा अत्यन्त राम्रो बिउ उत्पादन गर्न सकिन्छ। र तरकारी खानको लागि, फ्रेस खानको लागि हामी मध्य पहाडदेखि लिएर भित्री मधेसहरूमा पनि, तराईका क्षेत्रहरूमा पनि हामी तरकारी खानको लागि चाहिँ उत्पादन गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि बिउ उत्पादन गर्ने हो भने चिसो हुने ठाउँ, जहाँ तुसारो पर्छ, राम्रोसँग हिउँ पर्छ, त्यस्तो ठाउँ चाहिँ यसको लागि राम्रो हुन्छ। यसको लागि अलिकति ड्राई एन्ड कुल हावापानी भएको ठाउँ हुनुपर्यो, जहाँ चाहिँ सापेक्षिक आर्द्रता धेरै हुनु भएन। सापेक्षिक आर्द्रता धेरै भयो भने त्यस्तोमा चाहिँ बढी रोग किराहरूले आक्रमण गर्ने हुन्छ, होइन, क्वालिटी पनि राम्रो हुँदैन, बढी पानी परिरहेको छ। र अब यसको पाक्ने सिजन भनेको यतिखेर अहिले अब असारतिर पाक्छ, प्रायः जस्तो असार साउनतिर पाक्ने बालीहरूलाई बढी पानी पर्ने ठाउँमा हुने हो भने त्यो पाक्ने बेलामा, हार्भेस्टिङ गर्ने बेलामा यसको यो राम्रोसँग सुक्न पाउँदैन। त्यो कारणले गर्दाखेरि पनि अर्को असर गर्छ। त्यो कारणले गर्दाखेरि हामी यदि बिउ उत्पादन गर्ने हो भने अलिकति सुक्खा भएको र चिसो हुने हावापानीमा चाहिँ राम्रो हुन्छ। माटोको केसमा हेर्दाखेरि हामीले यो दोमट किसिमकै माटो उपयुक्त हुन्छ। मलिलो भएको माटो र फुरफुराउँदो भएको माटो चाहिँ राम्रो मानिन्छ यसको लागि। र धेरै एकदम बलौटे माटोमा पनि राम्रो हुँदैन, चिसान त्यसले होल्ड गरेर राख्न सक्दैन र क्ले सोइलमा पनि राम्रो हुँदैन। यो रटको समस्याहरू, रुट रटहरूको समस्याहरू हुने चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि हामी दोमट किसिमको माटो, प्रशस्त प्राङ्गारिक पदार्थ भएको र पिएचको केसमा हेर्ने हो भने पनि 5.5 देखि 6.5 सम्म पिएच भएको, लगभग न्युट्रलकै आसपासमा भएको माटो चाहिँ यसको लागि राम्रो मानिन्छ। अब यसको जमिनको तयारी गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको यसको नर्सरी पनि राख्नुपर्छ। हामीले मुख्य यो लगाउनुभन्दा अगाडि चाहिँ नर्सरीमा राख्नुपर्छ लगभग एक महिना जस्तो। र हाम्रो यहीँको केसलाई हेर्ने हो भने यो 2650 मिटर हाइटमा छौँ र यो अहिले हामीले खडा भइरहेको बालीलाई हेर्दाखेरि यो 80 साल 4 महिना 20 गते चाहिँ हामीले बिउ जमाएका थियौँ र त्यस पछाडि त्यसको ठ्याक्कै एक महिना पछाडि भदौमा चाहिँ हामीले साउनमा बिउ जमायौँ भने भदौमा चाहिँ हामीले यसमा बिरुवा लगाएर सारेका छौँ। बिउ लगाएर बाली पाक्नको लागि लगभग 10-11 महिना चाहिँ राम्रोसँग लाग्छ, लगभग एक वर्षै भन्नुपर्छ हामीले। एक वर्षभरिमा चाहिँ यो तयार हुन्छ। हामी यो साउनमा लगाएको, अब असार साउनमै गएर यसलाई हार्भेस्टिङ गरेर प्रोसेसिङ गर्दाखेरि चाहिँ लगभग असार साउन नै पुग्छ। नर्सरी राखिसके पछाडि हामीले त्यो नर्सरीबाट पनि अलिकति यदि बिउ उत्पादन गर्ने हो भने, जस्तो हाम्रो यहाँको केसमा हेर्दाखेरि हामीले मूल बिउ उत्पादन गरिरहेका छौँ। अब हामीले कृषकहरूलाई चाहिँ उन्नत बिउ उत्पादन गर्नको लागि यहाँबाट बिउ दिन्छौँ र उन्नत बिउ उत्पादन गर्ने कृषकले पनि लगभग यही प्रक्रिया चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यहाँ नर्सरीमा राखिसके पछाडि पनि त्यहाँ चाहिँ स्वस्थ बिरुवाहरूलाई सिलेक्सन गर्नुपर्यो। त्यो स्वस्थ बिरुवाहरूलाई चाहिँ हामीले उखेलेर लगेर मुख्य फिल्डमा सार्नुपर्छ र मुख्य फिल्डमा सार्नुभन्दा अगाडि लगभग एक महिना जस्तो अगाडि नै हामीले त्यसको ल्यान्ड चाहिँ प्रिपेरेसन गर्नुपर्यो, जग्गा तयारी राम्रोसँग गर्नुपर्यो, 2-3 पटक खनजोत गर्नुपर्यो, त्यसमा प्रशस्त प्राङ्गारिक पदार्थहरू हुनुपर्यो त्यो ठाउँमा।
र हामीले यदि हाम्रो माटो परीक्षण गर्दाखेरि कुनै न्युट्रिएन्टहरू जस्तो मुख्य खाद्य तत्त्वहरू नै कमी भएको छ भने त्यस्तोमा चाहिँ हामीले मल खाद अरू विशेष रासायनिक मलहरूले पनि सप्लिमेन्ट दिएर गर्न सक्छौँ। मैले यो प्राय मल खाद राख्ने विषयमा चाहिँ के भन्छु भन्दा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मल खाद राख्ने भन्ने विषय विशुद्ध हजुरको जग्गामा कति मल खाद्य तत्त्वको उपलब्धता छ भन्ने कुरासँग चाहिँ निर्धारित हुन्छ। र यदि हजुरले बिउ उत्पादन गर्न जाँदै हुनुहुन्छ भने पहिला त सोइलको टेस्ट गर्नुहोस्। सोइलको टेस्ट गरिसके पछाडि हजुरको माटोमा कति कति कुन खाद्य तत्त्वहरू छ भन्ने कुरा त्यहाँबाट आउँछ र सोइल ल्याबले सिफारिस गरेको मात्रामा चाहिँ हामीले हाल्दाखेरि अत्यन्त राम्रो हुन्छ। हामीले यो बेर्ना सार्दाखेरि माटोको प्रिपरेसन मैले अघि पनि भने, जग्गा तयारी गर्दाखेरि 3-4 पटक खनजोत गरेर यसलाई मजाले धुल्याउनुपर्छ र त्यसमा भएका झारपातहरूलाई पनि हामीले फाल्नुपर्ने भयो र सकेसम्म त्यसलाई ड्याङ बनाएर, ड्याङ बनाउँदाखेरि पनि तपाईँको एउटा ड्याङदेखि अर्को ड्याङको बिचमा चाहिँ लगभग 70-80 सेन्टिमिटरको फरकमा लगाउने र एउटा बोटदेखि अर्को बोटको फरक चाहिँ लगभग 60 सेन्टिमिटर जस्तो, 60-70 सेन्टिमिटरको फरकमा लगायो भने राम्रो हुन्छ। किन भन्दाखेरि यो मार्फा चौडापात यदि राम्रो हावापानी भयो, राम्रो मलखाद मिल्यो भने यसका पातहरू एकदम ठुल्ठुला हुन्छन् र एकदम नजिक नजिक डिस्टेन्समा लगाउनु भयो भने ती पातहरू जोल्टेर त्यहाँ चाहिँ बढी रोग किराहरूले आक्रमण गर्ने र बोट पनि त्यति राम्रोसँग चाहिँ उत्पादनशील नहुन सक्छ। अहिले हामीले हेर्ने हो भने यो 5164 वर्ग मिटरमा चाहिँ हामीले यहाँ लगाएका छौँ अहिलेको केसमा हेर्दाखेरि। र अब यति एरियामा लगाउँदाखेरि हाम्रो प्रत्येक वर्ष जस्तो यो मूल बिउ उत्पादन गर्ने ठाउँ हो, त्यो कारणले गर्दाखेरि हामीले प्रत्येक वर्ष जस्तो यहाँ चाहिँ 300देखि 400-500 केजी जस्तो चाहिँ हामीले मार्फा चौडापातको बिउ उत्पादन गर्छौँ। यो भनेको अब सबै कुराहरू भनेको सिजनले, हावापानीले होइन, त्यस्तोले असर गर्छ। राम्रो भएको बेलामा 500 केजीसम्म पनि हुन्छ। गोडमेल र मलखाद अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो तरकारी उत्पादन गर्दाखेरि पनि झन् तरकारीको बिउ उत्पादन गर्दाखेरि एकदम पोटिला दानाहरू लाग्नु पर्यो होइन। गुणस्तरीय बिउ उत्पादन गर्नको लागि मलखाद अत्यन्त जरुरी हुन्छ र त्यो कारणले गर्दाखेरि सिफारिस मात्रामा चाहिँ हामीले मलखादको प्रयोग गर्ने सुरुमा बेसल डोजको रूपमा पनि र टप ड्रेसिङ पनि हामीले लगभग लगाइसकेको चाहिँ 1-1.5 महिनामा चाहिँ हामीले टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। टप ड्रेसिङ गर्दाखेरि चाहिँ युरियालाई टप ड्रेसिङ गर्ने हो र बोटको वरिपरि हामीले गोलो बनाएर हामीले टप ड्रेसिङ गर्ने। टप ड्रेसिङ गरिसके पछाडि सिँचाइ गर्न अत्यन्त जरुरी हुन्छ, सिँचाइ गर्ने गर्नुपर्छ। र अर्कोचोटि पनि हामीले टप ड्रेसिङ गर्दाखेरि लगभग यसको यो बोल्टिङ हुने बेला हुन्छ, जतिखेर फुल फुल्ने, फुल निस्किने समय हुन्छ, त्यतिखेर चाहिँ फेरि हामीले त्यसलाई चाहिँ टप ड्रेसिङ गऱ्यो भने चाहिँ अत्यन्त राम्रो हुन्छ। त्यतिखेर नाइट्रोजनको प्रशस्त उपलब्धता पनि हुनुपर्ने हुन्छ। यसलाई दुई पटकसम्म टप ड्रेसिङ गर्नु पर्यो। बिरुवा लगाएको लगभग 45-50 दिन पछाडि एकचोटि गर्ने र त्यस पछाडि चाहिँ यो फुल निस्किने बेलामा यसको डुकुवा आउने बेला हुन्छ, त्यतिखेर चाहिँ टप ड्रेसिङ गर्ने। यसको झारपातको व्यवस्थापनको लागि त गोडमेल अत्यन्त जरुरी छ। किन भन्दाखेरि अब यो शीतोष्ण हावापानी भए पनि अब बर्खा सिजन सुरु हुन थाले पछाडि यसमा बिस्तारै यो टेम्परेचर बढ्दै गइरहे पछाडि झारपात आउँछ र हामीले प्रत्येक महिना महिना दिनमा चाहिँ हामीले झारपातहरूलाई हटाइराख्नुपर्ने हुन्छ। बिउ उत्पादनमा त जस्तो एउटा हावापानी मिल्नु पर्यो। हावापानी अत्यन्त राम्रो भएको लगभग 1500-1600 मिटरभन्दा माथिल्लो भागमा चाहिँ यसको बिउ उत्पादन गर्न सकिन्छ। अलिकति सुक्खा चिसो हुने ठाउँहरूलाई चाहिँ छनौट गर्नुहोला। माटो कस्तो छ भन्ने कुरालाई पनि ध्यान दिनुहोला। माटोमा प्रशस्त प्राङ्गारिक पदार्थ भएको हुनुपर्यो। एकदम फुरफुराउँदो खालको माटो भयो भने राम्रो भयो, दोमट किसिमको माटो भयो भने राम्रो हुन्छ। र पिएचलाई पनि ध्यान दिनुहोला। लगभग 5.5 देखि 6.5 सम्म पिएच भयो भने चाहिँ त्यस्तो खालको पिएच भएको ठाउँमा गर्नुहोला। र त्यस पछाडि हामीले लगाउने समय पनि अत्यन्त राम्रो हुनुपर्यो। हामीले लगाउने समयलाई पनि ख्याल गर्नुपर्यो। एकदम अगाडि लगाउँदाखेरि पनि तपाईँको त्यो ठिक हुँदैन, पछाडि लगाउँदा नि ठिक हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले बिरुवा जमाउँदैखेरि पनि अब हामीले एक महिनाको बिरुवा लगाउँछौँ भने एक महिना अगाडि चाहिँ हामीले बिरुवा लगाउनु पर्यो। लगभग यहाँको केसमा हेर्दाखेरि यो साउनतिर हामीले बिरुवा जमाएर भदौतिर चाहिँ सार्न सकिन्छ। र त्यस पछाडि जस्तो यसको यदि बिउ उत्पादन गर्दै हुनुहुन्छ भने पृथकता दूरी चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। पृथकता दूरी भनेको यो यो बाली क्रस पोलिनेटेड बाली हो र यहाँ कुनै वरिपरि त्यस्तो खालको अलिकति जङ्गली रूपमै आएको अथवा कुनै व्यक्तिले गुणस्तरीय बिउ उत्पादन नगरिकन लगाइदिएको त्यस्तो खालको छ भने, त्यस्तो खालको बोटहरू छ भने त्यहाँबाट क्रस पोलिनेसन हुने चान्स चाहिँ हुन्छ, ठिमा निस्किने, हाइब्रिड निस्किने चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो बेलामा पृथकता दूरी ध्यान दिनुपर्छ। हामीले यहाँ यो मूल बिउ उत्पादन गर्दाखेरि चाहिँ 1600 मिटर पृथकता दूरी मेन्टेन गरेका हुन्छौँ भने यदि उन्नत बिउ उत्पादन गर्दै हुनुहुन्छ भने 1000 मिटर जति चाहिँ पृथकता दूरी कायम गर्नुहोला भन्न चाहन्छु। र बेला बेला हामीले गोडमेल गर्ने, यसमा रोग किरा व्यवस्थापन गर्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसलाई ध्यान दिनुहोला। र यसको सँगसँगै अरू सिँचाइको पाटो भयो, अनि यसमा चाहिँ यो रगिङ पनि एकदम महत्त्वपूर्ण हुन्छ। कुनै कहिलेकाहीँ हामीले लगायो ठुलो लटमा लगाउँदाखेरि बिचमा चाहिँ अफ टाइप निस्किदिन्छ, बेजातेहरू निस्किदिने, त्यस्तो भयो भने हामीले समयमा त्यो कतिखेर गर्न सकिन्छ भन्दाखेरि प्रायः जस्तो यो फुल फुल्ने बेलामा त्यो फुल फुल्न थाले पछाडि चाहिँ हामीले रगिङ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, त्यसलाई पनि ध्यान दिनु होला। त्यति धेरै रोग किराको प्रकोप चाहिँ छैन, तैपनि अब यसमा अलिकति यो बर्खा सिजनमा हुने कारणले गर्दाखेरि ड्याम्पिङ अफहरू हुने, प्रायः जस्तो त नर्सरी नै राख्दाखेरि नि ड्याम्पिङ अफ देखिने हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ बेला बेला ड्रेन्चिङ गर्ने, सोइललाई ड्रेन्चिङ गर्ने, ढुसीनाशक विषादीहरू प्रयोग गर्ने, अनि फिल्डमा ल्याइसके पछाडि पनि त्यो आफ्नो ठाउँ अनुसार हुन्छ। कहिलेकाहीँ कटोमहरूको समस्या हुन्छ, जरै काटिदिने अनि मर्ने समस्या हुनसक्छ। त्यस्तोलाई चाहिँ हामीले त्यस्तो माटोमा मिसाउने खालको विषादीहरू प्रयोग गर्न सकिन्छ। अरू यो फ्लावरिङ हुने बेलामा अलिकति बढी मात्रामा यो लाई किराहरू, चुसा किराहरू लाग्न सक्छ। त्यतिखेर चाहिँ हामीले एकदम टाइम टाइममा फिल्डलाई निरीक्षण गरेर हामीले त्यस्तो खालको किराहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। यो लाईकै कारणले हो, लाईको कारणले, सुक्खाको कारणले, यहाँ सुक्खा पनि भयो, सिँचाइ पनि अत्यन्त जरुरी। यो ठ्याक्कै फ्लावरिङ हुने बेलामा एकदम स्ट्रेस भयो क्या, वाटर स्ट्रेस। हामीले लगाउँदाखेरि भेजिटेटिभ क्यारेक्टर हेरेर पनि रगिङ गर्न सकिन्छ। जस्तै हेर्दाखेरि तपाईँको यसको मार्फा चौडा पात भन्ने बित्तिकै यसको तलपट्टिको त्यो पात चाहिँ लगभग एक बित्ता जस्तो चाक्लो हुनु पर्यो। त्यसलाई हेर्दाखेरि तपाईँको यदि कुनैमा अफ टाइप छ, सानो सुर्लुक्क परेर गएको छ भने त्यस्तो पातहरूलाई चाहिँ, त्यस्तो पात भएको बोटहरूलाई हटाइदिइहाल्नु पर्यो। त्यो भेजिटेटिभ स्टेजमा रगिङ गर्ने कुरा भयो। र अर्को चाहिँ तपाईँको ठ्याक्कै रिप्रोडक्टिभ स्टेजमा आइसके पछाडि, फ्लावरिङ हुन थालिसके पछाडि त्यतिखेर चाहिँ रगिङ गर्नुपर्छ। त्यतिखेर यो अफ टाइपको फ्लावर आउने हुन्छ, अनि तपाईँको फ्लावरिङ सिङ्क्रोनाइज नहुने, एउटा हजुरको अहिले फुलेर पुरै पाक्न थालिसक्यो, अर्को चाहिँ एकदम पछाडि गएर तपाईँको फ्लावरिङ हुने कन्डिसन हुनसक्छ। त्यो पनि पछाडि हार्भेस्टिङ गर्ने बेलामा त्यसलाई म्यानेजमेन्ट गर्नु बहुत गाह्रो हुन्छ, गुणस्तरीय उत्पादन लिन नसकिने अवस्था हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो बिरुवाहरूलाई पनि रगिङ गर्नुपऱ्यो। र कहिलेकाहीँ तपाईँको यही फ्लावरिङ हुँदाहुँदै सट्ट त्यो यसरी गुच्छा नछोडिकन सट्ट माथि गएर एकैचोटि माथि गएर फुल्ल फुलेको मात्रै हुनसक्छ होइन। त्यस्तो खालको पनि त्यो अफ टाइप नै निस्केको हो, त्यस्तोलाई पनि हामीले रगिङ गरेर हटाउनु पर्ने हुन्छ। यसमा लगभग एक वर्षको समयमा चाहिँ हामीले हार्भेस्टिङ गर्न सकिन्छ। हामीले साउन भदौमा लगाएको बाली अबको असारतिर, असार साउनमा चाहिँ हामीले हार्भेस्टिङ गर्छौँ। र अब यो हार्भेस्टिङ गर्ने ठ्याक्कै यति नै भन्ने त हुँदैन, प्रायः जस्तो यस्तो बाली हेर्दाखेरि अलिअलि पहेँलो पहेँलो देखिन थाल्यो भने चाहिँ हामीले त्यसलाई काट्नुपर्ने हुन्छ। यसलाई पुरै झुरुम्म भएर झुरिन्जेलसम्म राख्यो भने यो सबै दानाहरू, यसका बियाहरू चाहिँ तल झर्ने त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि अलिअलि पहेँलो पहेँलो हुन थालिसके पछाडि त्यो हार्भेस्टिङ गर्ने टाइम हो भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यतिखेर हार्भेस्टिङ गर्ने हो। र हार्भेस्टिङ गरिसके पछाडि यसलाई प्रशोधन पनि एकदम महत्त्वपूर्ण हुन्छ। यो प्रोसेसिङको पाटो पनि महत्त्वपूर्ण हुन्छ। कसरी बिउ झार्ने त, म्याक्सिमम् बिउ झार्नु पर्यो, त्यो पनि एकदम क्वालिटीको बिउ झार्नु पर्यो होइन। त्यसको लागि चाहिँ हामीले यो हार्भेस्टिङ गरिसके पछाडि एकदम पानी नपर्ने, घाम, चर्को घाम नलाग्ने ठाउँमा चाहिँ अलिकति सेड भएको ठाउँमा त्यस्तो खालको घरहरूभित्र लगेर यसलाई चाङ बनाएर राख्ने र त्यो चाङ बनाएर राखेपछि हरेक 4-5 दिनमा चाहिँ हामीले त्यसलाई चाङलाई चाहिँ ओल्टाइपल्टाइ गरिदिने गऱ्यो भने लगभग 10-15 दिनमा चाहिँ हामीले त्यसलाई कुट्नको लागि सजिलो हुन्छ। र निकालिसके पछाडि त्यसलाई मजाले सुकाउने, अलिकति कडा घाममा नसुकाउने, छाया परेको ठाउँमा सुकाउने र त्यसमा लगभग मोइस्चर पर्सेन्टेज 6-8% जस्तो मोइस्चर भइसके पछाडि त्यसलाई चाहिँ हामी भण्डारण गर्न सकिन्छ। भण्डारण गर्दाखेरि पनि खुल्ला ठाउँमा त्यत्तिकै भण्डारण नगर्ने, अलिकति बन्द कुनै ड्रमहरू होइन, सिड राख्ने ड्रम, स्पेसल ड्रमै हुन्छ, त्यस्तो खालको ड्रमहरूमा भण्डारण गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। र त्योभन्दा अगाडि चाहिँ हामीले यसमा बिउ प्रमाणीकरणको प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ। यदि गुणस्तरीय बिउ उत्पादन गर्दै हुनुहुन्छ भने नजिकको यो बिउ यो ल्याबहरू हुन्छ, सिड ल्याबहरू, त्यो ल्याबमा गएर त्यहाँ कम्तीमा पनि तपाईँले जर्मिनेसन पर्सेन्टेज कति छ, त्यसमा बेजाते कति छ हैन, उमार शक्ति कति छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा कुनै अफ टाइपहरू छ कि छैन भन्ने कुराहरू हेरेर हामीले त्यसलाई चाहिँ बिउ प्रमाणीकरण एकदम प्रक्रियागत रूपमा चाहिँ प्रमाणीकरण गऱ्यो भने हामीले गुणस्तरीय बिउ उत्पादन गर्न सकिन्छ। मार्फा बिउ यदि हजुरहरूले उत्पादन गर्नको लागि उन्नत बिउ उत्पादन गर्ने प्लानिङमा हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ हजुरहरूले यहाँ हाम्रो शीतोष्ण बागवानी विकास केन्द्रमा एउटा निवेदन लेखेर दिनुपर्ने हुन्छ। यो ठाउँको किसानले यस्तो खालको हावापानीमा चाहिँ बिउ उत्पादन गर्दैछ भन्ने कुरा चाहिँ रेकर्ड यहाँ पनि हुनुपर्यो र त्यसैको आधारमा चाहिँ हामीले यदि उपयुक्तता हुन्छ भने, त्यस्तो उपयुक्त ठाउँ छ भने चाहिँ हामीले बिउ उपलब्ध गराउँछौँ। र बिउ उपलब्ध गराउँदाखेरि इन्डिभिजुअल किसानले पनि दिन सक्नुहुन्छ अथवा यो कृषक समूहहरूले पनि गर्न सक्नुहुन्छ अथवा सहकारी कृषकहरूको यो सहकारीले पनि गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पल एउटा निवेदन लेख्ने, यो साउन पछाडि निवेदन दिनुभयो भने हामीले यहाँ असार साउनतिर हार्भेस्टिङ गरिसके पछाडि त्यसलाई प्रोसेसिङ गर्ने यो प्रमाणीकरणको प्रक्रियाहरू पुरा गर्दाखेरि लगभग भदौ जस्तो लाग्छ। हामी साउन भदौतिर चाहिँ हामीले बिउ उपलब्ध गराउन सकिन्छ।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।